यतिखेर चर्चित गायिकाहरूमध्येको एक गायिका सुनिता थेगिम इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा व्यस्त देखिन्छन्। गायिका सुनिता थेगिम स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको कान्छी छोरी हुन्। उनले विभिन्न धेरै गीतहरू गाएर आफूलाई साङ्गीतिक क्षेत्रमा स्थापित गरिसकेका छन्।
यसो हेरे पूर्वतिर कार्तिके मेला गजरमुखी धान सँगसँगै बरौला।
उनी समय सान्दर्भिक पहिचान र संस्कृतिको मुद्दा उठाएर उम्मेदवारी दिएको कारणले बुवा डकेन्द्र सिंह थेगिमलाई जिताउन दिनरात लागि परेका छन्।
जय संस्कृति, जय स्वतन्त्र, जय मुडा।
उनी एकदेव लिम्बू हुन्। उनी देशकै सम्पूर्ण युवाहरूको ढुकढुकीमा बस्न सफल चर्चित गायक पनि हुन्।
कमाउने सपनी कहिले पो पुरा हुन्छ नि, नजर नलागोस् कसैको मेरो मायालाई, यो जुनी काटिदिउँला हेर तिमीलाई।
उनी पनि अहिले इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको लागि व्यस्त देखिन्छन्। साङ्गीतिक क्षेत्रबाट नाम कमाइसकेका एकदेव लिम्बू पनि सुनिता थेगिम जस्तै आफ्नो बुवालाई जिताउन दिनरात लागि परिरहेका छन्। उक्त प्रदेश र क्षेत्रको जनताहरूको आवश्यकता पहिचान र संस्कृतिको मुद्दा रहेको कारण उनको बुवा डकेन्द्र सिंह थेगिमले पहिचान र संस्कृतिको मुद्दालाई लिएर अगाडि बढेको कारणले बुवालाई जिताएर उक्त प्रदेशको समस्याहरू हल गर्नुपर्छ भन्ने एकदेव लिम्बूको भनाइरहेको छ।
पहिचानले गर्दा नै आज हामी यहाँ छौँ, हामी बोल्न पाएको छौँ। हाम्रो भाषा संस्कृति जोगिनुपर्छ। अनि यो रोडहरू, यो जति पनि चिजहरू छ, 15, 20, 25 वर्ष भइसक्यो, 30, 40 वर्ष भइसक्यो, जस्ताको त्यस्तै छ। यो सबै चिजहरू एकैचोटि राम्रो भएर आउनुपर्छ। एउटा इलाम चाहिँ एउटा एक्जाम्पल हुनुपर्छ। अनि म एज अ कलाकार, खासमा सबैले भन्छन् कलाकार चाहिँ राजनीतिमा मुसिनु हुँदैन भन्छन् सबैजनाले, राजनीतिक कुरामा बोल्नु हुँदैन भन्छन् सबैजनाले। तर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ राजनीति भन्दा पनि हाम्रो पहिचानको कुरा आएको छ, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो संस्कृतिको कुरा आएको हुनाले म खुलेआम नडराइकन, कसैसँग नडराइकन, सबैजना जति पनि मलाई सो दिने अर्गनाइजर्सहरूसँग छ उनीहरूसँग नै नडराइकन म पहिचानको एज अ लुगा लाएर म उभिरहेको छु तपाईँहरू समक्ष भनेपछि म पनि तपाईँहरूको साथमा छु। अनि तपाईँहरू चाहिँ झन् नडराउनुहोस्, नडराउनुहोस्। म त मेरो सो छोडेर आइरहेको छु तपाईँहरूको लागि भनेर, यो युद्धको लागि भनेर, यो लडाइँको लागि भनेर। अनि अब हामीलाई पनि फिल हुन्छ कि म अस्ट्रेलियामा हुँदाखेरि के अरे कोशी प्रदेश भन्थ्यो त्यो साथीहरूले चाहिँ, कोशी प्रदेश होइन तिमीहरूको त भन्थ्यो। मलाई दुःख लाग्थ्यो, खासमा नेपालमा कोशी नै छैन रहेछ, सप्तकोशी के के कोशीहरू चाहिँ रहेछ। तर मलाई चाहिँ प्राउडली म किराँत प्रदेश, किराँत लिम्बुवान प्रदेश, किराँत शेर्पा प्रदेश भन्न मलाई चाहिँ क्या प्राउड फिल हुँदो रहेछ भन्दाखेरि अब चाहिँ त्यो हुनु आँटेको छ है, अब चाहिँ चाँडै हुन्छ है भन्दाखेरि नै क्या प्राउड फिल हुँदो रहेछ। भनेपछि अब साँच्चीकै भयो भने झन् हामी कति खुसी लाग्छ होला, हामीलाई कति प्राउड फिल हुन्छ होला कि हामी यो ठाउँमा, हामी यो ठाउँमा बस्छौँ, हाम्रो प्रदेश यो हो, हाम्रो प्रदेशको नाम यो हो भन्नलाई कति खुसी लाग्छ होला मलाई, होइन? सो एकदमै खुसी लागिरहेछ सबै तपाईँहरू जस्तो सबै तपाईँहरू जस्तो मान्छेलाई देख्दाखेरि झन् मलाई अब झन् म निडर भएर, म मिडियाको अगाडि पनि निडर भएर, म कसैसँग नडराइकन, कुनै पनि चिजहरूसँग नडराइकन, मेरो प्रोफेसनसँग नडराइकन म पनि अब यो युद्धमा तपाईँहरू सँगसँगै छु। मलाई पनि साथ दिनु होला, म तपाईँहरूलाई साथ दिन तयार छु। अलवेज यो यसपालिको यो चुनावलाई हामी इतिहास रचौँ सबैजना मिलेर। हाम्रो बुवा सांसदमा जानु भनेको मलाई लाग्छ मेरो बुवा एक्लो जानु होइन, हामी सबै जानु हो जस्तो लाग्छ। त्यो ठाउँमा हाम्रो आवाज त्यहाँ गुन्जिन्छ। सबैजना मिलेर यसपालिको चुनावमा चाहिँ हामी इतिहास रचौँ सबैजना मिलेर।
2081 साल यही वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उक्त प्रदेशको समय सान्दर्भिक मुद्दा पहिचान र संस्कृतिको मुद्दालाई लिएर स्वतन्त्र उम्मेद्वार दिएका डकेन्द्र सिंह थेगिमले जित्ला त? तपाईलाई के लाग्छ अनि तपाई कुन पार्टीको समर्थनमा हुनुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला र यतिन्जेलसम्म भिडियो हेरेर बस्नुहुने तपाई सम्पूर्णमा म सुजन थिङको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको लागि भिडियो यति नै। फेरि फेरि हामी भेट्ने नै छौँ। हस्त धन्यवाद।